दुःख छ, तर यो अहिले सुखको घडी हामी महसुस गरिरहेको छौँ। जो हामीलाई दुई पाँच पैसा
सहयोग आइरहेछ।
सहयोग आइरहेछ नि, यो एउटा सुखको सुखद लक्षण हो कि, नत्र भनेदेखि यसको जिन्दगी त्यत्तिकै चाहिँ त्यो एउटा राडीमा गुटमुटे झिँगाले भन्केर बस्नु पर्थ्यो होइन। अब अहिले अलिकति आशाको दियो जलेको छ, के अरे आशा बलेको छ।
बलेको छ।
अब यो दियो अलिकति हुर्केर जाओस्, बलोस् मजाले। सबैभन्दा म त अब यो दुलैलाई श्रीमती हरिकाजी ढुङ्गानाको श्रीमतीलाई म एकदम अन्तरात्मीय
सबभन्दा बहादुरी त ऊ त कष्ट खेप्ने त खेप्ने भयो, सबभन्दा कष्ट फेरि उहाँको मिसेसलाई भयो नि त सबभन्दा कष्ट होइन त।
बहादुर यस्तो बच्चाहरू हुर्काउनु परेको छ, यस्तो श्रीमानलाई चाहिँ स्याहार गर्नुपर्छ।
स्वागत छ सबैजनालाई।
धन्यवाद।
धन्यवाद।
धेरै महिनापछि हामी हजुरलाई भेट्न आयौँ। कसरी चाहिँ दिनहरू बिताइरहनु भएको छ, अलिकति जानकारी दिनुहोस् न।
हजुर, यसै गरी अब यी बसिराखेर अब मिडियाहरू आउनुहुन्छ, सहयोग लिएर आउनुहुन्छ अनि सहयोग गर्नुहुन्छ। त्यस्तै अब हस्पिटल गयो, चेकअप गरायो, मेरो खुट्टाको समस्या भइराखेको छ अनि अब औषधि खाइराखिरहेको छु। अब 15 दिनमा हस्पिटल गएर चेकअप गराइराखिरहेको छु। अब त्यसै गरी नै बित्दैछ दिनहरू।
खुट्टामा समस्या देखिरहेछ भन्नुभयो, खासमा चाहिँ कस्तो खालको प्रब्लमहरू आइरहेछ?
यो खुट्टामा चाहिँ मेरो यो हड्डीमा घाउ भएको छ अनि त्यही भएको कारणले यो अहिले खुट्टा तत्काल लगाउनलाई अलिक मिलेको छैन अनि यो औषधि खाइराखेको छु अनि चेकअप गराइराखेको छु।
औषधि चाहिँ खाइरहनु भएको छ।
हजुर, औषधि
कहिलेसम्म चाहिँ हजुरले खुट्टा राख्न पाउनुहुन्छ, के भन्नुभएको छ डाक्टरले, अथवा कति टाइम औषधि खानुपर्ने रे?
यो चाहिँ अब औषधि त 6 महिना कन्टिन्यू, अब 6 महिनासम्म खानुपर्छ भनेको छ। यो घाउ ठिक भएपछि अब तत्कालै अब यो घाउ ठिक भएर मेरो खुट्टामा त्यस्तो समस्या हट्ने बित्तिकै खुट्टा राख्ने कुरा छ।
दिदीको के छ हालखबर, कसरी दिनहरू बिताइरहनु भएको छ?
ठिकै छ मेरो पनि। अब यसै गरी अब नानीहरूको स्याहार गरौँ, उहाँको स्याहार गरौँ, खाना बनायो, खुवायो, त्यसरी नै बितिरहेछ अहिलेसम्म।
भनेपछि अहिलेसम्म चाहिँ हजुरलाई थुप्रैजनाले सहयोग गरिसक्नु भएको छ होइन?
हजुर।
फेरि पनि आज पनि सहयोग लिएर बुवा र आमा स्पेसल रूपमा आउनु भएको छ। म बुवा र आमालाई चाहिँ नमस्ते भन्न चाहन्छु। बुवा नमस्ते, हजुरको नाम चाहिँ?
धन्यवाद, नमस्कार। मेरो अर्जुन काजी गुरुङ हो है, कसले काजी राखेको थियो, अर्जुन काजी गुरुङ हो।
हजुर
घर चाहिँ हाम्रो एउटै वार्ड हो, पहिले नेर्पा गाविस एउटै वार्ड हो, अहिले चाहिँ पल्लो घर पल्लो घर।
छिमेकी हो बाबु, हामी छिमेकी हो के, हामी छिमेकी एउटै गाविस,
हजुर।
अनि अब अहिले चाहिँ नगरपालिका पऱ्यो, एउटै वार्ड भयो, एउटा गाविस हाम्रो एउटै वार्ड हो, पल्लो घर पल्लो घर।
सबभन्दा पनि छिमेकी नै हो।
अहिले चाहिँ अब दिक्तेल नगरपालिका वार्ड नम्बर 6 नेर्पा भन्छ हाम्रो गाउँलाई, खोटाङ जिल्ला हो।
खोटाङ जिल्ला। अनि आमाको नाम चाहिँ?
शकुन्तला गुरुङ।
शकुन्तला गुरुङ। अनि भाइको नाम चाहिँ?
मेरो रिजन गुरुङ।
आज चाहिँ स्पेसल रूपमा हजुरहरूले सहयोग लिएर आउनु भएको छ होइन?
हजुर।
यो चाहिँ कहाँबाट उठाउनु भएको सहयोग हो, कसरी चाहिँ को कोले पठाउनु भएको हो, अलिकति जानकारी दिँदा अलि राम्रो हुन्थ्यो कि।
जानकारी त पुरै दिनुपर्ने छ। यो अब आएको चाहिँ बेलायतबाट हो होइन। अब केही चाहिँ उसको हरिकाजी ढुङ्गानाकै आफन्तहरू तिनजनाको मान्छे, भन्नु मतलब मेरो छोरी, ज्वाइँ, छोराहरू, बुहारीहरूले पठाएको हो होइन। उनीहरूको सक्रियता सबै। अब यो त नाम अहिले त अब छोरीलाई म टक्राउने नै छु, त्यो तपाईँले अब युट्युबमा हालिदिनु हुनेछ, उनीहरूले पढ्न पाउनुपर्छ होइन। अब त्यो भन्छ नि एउटा नेपाली भने एक्लै थुकी सुकी सयले थुकी नदी भन्छ नि, त्यसै गरेर एक एक गरेर अहिले तपाईँ यहाँ चाहिँ यो एमाउन्ट हेर्दाखेरि पनि तपाईँ थाहा पाउनु, कसैको 5 पाउन्ड छ, कसैको 10 पाउन्ड छ। त्यहाँ 50 पाउन्ड भने चाहिँ 7255 समथिङ हुँदो रहेछ त्यो दिनको रेट होइन। कसैले यहाँ नेपालमा पनि दिए कि, त्यो मलाई थाहा भयो। अनि अब त्यसरी दिने चाहिँ कति 3-4 जना चाहिँ न, अरू सबैले 10, 20, 25, 30, 35 त्यस्तै गरेर उठाएको पैसा हो यो। अब के भन्ने होला, ठुलो भन्ने कि सानो? ठुलो सानो भनौँ भने लाखभन्दा माथि छ।
एकदम ठुलो रकम हो नि यो त।
ठुलो भनौँ भनेदेखि अब खै न यो मेरो भतिजो यो अब बाहिरले चाहिँ धेरै पैसा उठाउनु त्यसो भने एउटा हात बनाउनु मात्रै 78 लाख लाग्छ भन्छ, त्यो जर्मनीमा बनाउनुपर्छ, 78 लाख लाग्छ मेरो हात बनाउन मात्रै कहाँ कहाँ भनेर भन्यो। म त तर्सन्छु पनि, तर उठेको छ पैसा कहाँ कहाँ उठ्दैछ। अब यो चाहिँ थोरै भए पनि मेरो यो खास गरिकन यो उठाउने चाहिँ मेरो ज्वाइँ दीर्घराज गुरुङ र मेरो छोरी रमिला गुरुङ, साली भएर हुन् तिनीहरू।
साली भेना हो क्या, अब
मेरो ठुलो छोरी पनि छन्, तर पहिले सुरुमा कुरा गर्ने चाहिँ रमिलाले त्यो
रमिला हो क्या। पहिला सुरुमा कुरा गर्ने चाहिँ हामी चारजनालाई मात्रै नै पठाउँछौँ भनेको थियो।
भाग्य यसको घरमै गएको थियो है, सबै हेरेछ। एकाएका त्यो ढुङ्गाना भने त त्यो हाम्रो जयप्रसाद छोरा होइन, होइन जयप्रसाद दाजुको छोरा भने मैले, केटाकेटी च्याल चिनजान भएन। अनि त्यो दुःख रहेछ, हातै छैन, दुइटै हात छैन, खुट्टा छैन। म पटक पटक गाउँ जान्छु, वल्लो घर पल्लो घर हो र पनि भेट्ने कोसिस गर्दा गर्दा पनि भेटिरहेको थिइनँ कि मैले। यसपालि अब अलिकति यो एउटा राम्रै उसमा पनि दुःख त छँदैछ, पीडा त छँदैछ होइन। जसरी उनीहरूले भोगेको छ त्यो हामीलाई पनि केही दुःख छ भने उनीहरू त स्वयंलाई त अब त्यसै पनि दुःख छ, पीडा छ। तथापि यसो अलिअलि के गर्न सक्छन् गर नि त भने यहाँ दुईवटा मेरो छोरी छ, दुईवटा छोरा छ। छोरी भन्दा मेरो दाजुको छोरी हो, छोरा दुईवटा छोरा मेरो छ। अनि सबैजनाले गरेर यसो तपाईँ गएर बुझाइदिनु भन्छ। फेरि भाग्य नेउपाने भाग्य, अनि मैले भने भाग्य नेउपाने किन चाहिएको होइन, म हामीलाई त यहाँ हेर्नुपर्छ। थोरै थोरै गरेर चाहिँ के अरे मैले भिख मागाइमाएर उठाएर पैसा पठाएको छु। भोलि उनीहरू त्यो जुनै पनि मिडियाले चाहिँ देखाइदिइहाल्छ नि अहिलेको जमानामा। त्यो अब मिडियाहरू आउँछन्, उनीहरूको पनि एउटा चाहिँ यसो अब अनि कति पैसा दिनुपर्छ त्यो नि शुल्क आउँछ। मैले त्यसो भन्ने छोरी के हो त्यो तपाईँहरूको, त्यो तपाईँहरू आफै जान्नुहोस् है।
होइन होइन, त्यो त्यस्तो केही होइन।
नि शुल्क आइदिन्छ, उनीहरूको चाहिँ एउटा एड पनि हुन्छ।
जस्तो कि हजुरहरूले त्यो रकमबाट सहयोग गर्नुभएको छ भने हामीले पनि त आफ्नो तर्फबाट सहयोग गरिरहेछौँ होइन, त्यस्तो कुनै पैसा लिँदैनौँ हामी चाहिँ।
यस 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 हो, त्यो भनिदिएको छु मैले चाहिँ है।
सहयोग भनेको रकम मात्र हुँदैन होइन बुवा?
अनि त्यसरी चाहिँ गरिदिनु, तिमीहरूको नाउँ सबै आउँछ भनेर।
हो, रकम मात्रै सहयोग हुने नि त।
अनि मैले अहिले भर्खर मात्रै यो उतारेर ल्याएको छु। नेपालीमा उतारेर ल्याएको फेरि अब उनीहरू अब कतिपय नेपाली नबुझ्नेहरू छन्, अब बेलायत बस्नेहरू, पहिले बच्चादेखि बेलायत बसेकाहरू, अनि इङ्ग्लिसबाट पनि बनाइदिन्छ। फेरि अर्को गरेर दोहोऱ्याएर ल्याएको छु। यो पनि छोरीले एकपल्ट एउटा लगाइदिनु है,
हुन्छ, हामी चाहिँ यो सबै युट्युबमा पढेरै
युट्युबमा आउँदैन,
युट्युबमा जानेछ।
राखिनेछौँ होइन,
अनि उनीहरूले पढ्न पाउनु पऱ्यो। त्यो हामीलाई अब मिडियाबाट थाहा पनि हुँदैन होइन।
सबैजनाको नाम चाहिँ हामी भनिदिनेछौँ अहिलेलाई चाहिँ।
यहाँ छ। अनि एमाउन्ट हेरिदिनुहोस् तल, यो चाहिँ 909 रुपियाँ पाउनु उठ्यो है। 909 रुपियाँ इन्टु नेपाली कति भयो, 145ले 145 बराबर 1,31,805 रुपियाँ। यो छोरीले गर्नु पर्दैन होला, दिने मान्छेले गनिसक्यो है।
होइन, पर्दैन पर्दैन, हजुरले हस्तान्तरण गर्दा हुन्छ।
म हस्तान्तरण लु छोरी तिमीले गन्यो भने यो पैसा ल ठिक छ होइन।
हजुर, बुवा अलिकति बसेर दिँदा हुन्छ।
यो
बसेर दिनु छेली
हजुर
1 लाख, यो चाहिँ यो कति
होला।
31,805
31,800
31,805 रुपियाँ।
रुपियाँ।
805 छ होइन। ल ल धन्यवाद, सफलता होस् तिम्रो चाहिँ हात लाउनु चाहिँ के गरोस् होइन।
सफल होस्। अब सबैले धेरै नभए पनि थोरै थोरै भए पनि अब के गर्नु त, त्यस्तै हो।
यो अब
त्यही त हो नि, एकजनाले खोज्दा
अब हाम्रो जति गरेर हुने सबैजनाले गर्दाखेरि अब हुन्छ भने होस् अब।
कुन मिडिया छोरी, कुन हो छोरी भन्नु
हजुर, हाम्रो सैँगाली खबर।
सही हाल्यो खबर।
के?
सही गाली खबर।
शैली
सैगाली, सैगाली, ए सैगाली खबर। लो यो सैगाली खबरका मिडियाकर्मी हाम्रो छोरी, के नाम हो तिम्रो?
मेरो नाम पूजा, पूजा विश्वकर्मा।
पूजा। के पूजा विश्वकर्मालाई धेरै धेरै बधाई छ। यसरी आइदिनु भयो, सहयोग गरिदिनु भयो, सबैले हेर्न पाउने भयो।
हजुर
यहाँलाई धेरै धेरै बधाई छ। यस्तै यस्तै काममा चाहिँ सधैँभरि तपाईँलाई सफलता मिलिरहोस् मेरो छोरीलाई है।
हजुर। अनि जस्तो कि दाइ आज यति ठुलो रकम हजुरले पाउनु भएको छ सहयोगको रूपमा होइन, के भन्न चाहनुहुन्छ सहयोग गर्ने सहयोगी मनहरूलाई?
धन्यवाद। म चाहिँ मेरो तर्फबाट दीर्घ राज गुरुङ, रमिला गुरुङको अगुवाईमा अनिल गुरुङ, अनुज गुरुङ, विकास गुरुङ, अरू पनि धेरैजना हुनुहुन्छ। अरू अब मलाई थाहा छैन।
नाम त्यति जानेको छ आफूले है, चिनेको त्यति हो।
उहाँहरूलाई हृदयदेखि नै उहाँहरूको एक छाक खाजा खानालाई कटाएर भए पनि मलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। उहाँहरू पहिले पनि गाविस हुँदा पनि एउटै वार्डमा बसेको थियो, एउटै वार्ड थियो। अहिले पनि नगरपालिका हुँदा पनि एउटै वार्ड छ। अहिले अब युकेतिर लन्डनतिर बस्नुहुन्छ। उहाँहरूलाई अलिअलि गरेर पनि अब धेरैजनासँग उठाएर सरसहयोग गरेर पठाउनु भयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूलाई हेल्प गर्ने, अरू सरसहयोग गरेर साथ दिने उहाँहरूलाई पनि धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै सरसहयोग मलाई सहयोग गरिराख्नु होला। तपाईँहरूको माया र सहयोग मलाई धेरैभन्दा धेरै खाँचो छ, सहयोग गरिदिनु होला। म हृदयदेखि नै तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब मेरो अहिले एकाउन्टमा भनेको 49 लाख चाहिँ अब मेरो जम्मा भइसकेको छ। जम्मा अहिले 72देखि 75 लाख लाग्छ भनेको छ एउटा हातलाई। त्यो हात लगाउनलाई अब यहाँ नेपालमा पनि पाइँदैन रहेछ, बाहिरै जानुपर्ने, त्यो विदेशमै लगाउनु पर्ने। जर्मन कम्पनीको चाहिँ जर्मनीमा चाहिँ राम्रो पाइन्छ अरे भन्ने कुरा अब सुनेको छ। त्यो हात लगाउन अब डक्टरलाई चार्ज, अब हस्पिटलको चार्ज अलग भइकन हातै किन्न मात्रै 72देखि 75 लाख लाग्छ अरे। अब अझै मलाई रकमको धेरै अभाव छ, सहयोग गरिदिनु होला। सहयोग गर्नेलाई पनि धेरै धेरै धन्यवाद। यो युट्युब हेरेर साथ सहयोग गर्नेलाई पनि अरू अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। अरूको साथ सहयोग पुर्याइदिनु होला। उहाँहरूलाई पनि हृदयदेखि नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यस्तै माया सहयोग पाइराखौँ। अनि अर्जुन गुरुङ काकालाई पनि हृदयदेखि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले अब विदेशदेखि पठाइदिएको पैसा कहाँ पुगेर ब्याङ्कबाट कहाँबाट ल्याएर मलाई दिनुभयो। उहाँ काका काकीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सैकाली खबरलाई पनि अब देश विदेशसम्म मेरो खबर पुर्याइदिनु भयो। यस्तो पीडा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दिदी के भन्न चाहनुहुन्छ?
म पनि जो दीर्घराज गुरुङ हुनुहुन्छ उहाँलाई चाहिँ हातमा हात मिलाएर साथ सहयोग गर्ने सम्पूर्ण टिमहरूलाई एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यसरी नै अब सधैँभरि हामीलाई साथ र सहयोग गरिराख्नु होला। एकजनाले थुक्दा सुक्छ, धेरैले थुक्दा नदी हुन्छ भन्ने उखानै छ। र यति धेरै ठुलो रकम पठाइदिनु भएको छ, उहाँहरूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छु म।
अनि हजुरहरूलाई सहयोग आउने जारी छ कि अथवा कतिको आइरहेछ?
हामीलाई यस्तै अब सहयोग अलिअलि आइराखेकै छ। अब जुन आज चाहिँ हाम्रो अब उता अमेरिकाबाट अलि ठुलो रकम चाहिँ आज आउँदै हुनुहुन्छ अरे अमेरिकाबाट, अनि
5 लाख कति भन्थ्यो होइन?
जापानबाट पनि होइन नि, जापानबाट
भोलि भेट हुने भनेर भन्नुभएको छ।
होइन, अमेरिका
आजको फ्लाइट हुँदैछ अरे।
त्यो सहयोग चाहिँ आउँदैछ, आइरहेछ।
अनि हजुर हजुर आइरहेछ।
अनि कृष्ण दाईसँग कतिको कुरा हुन्छ हजुरको?
अचेल चाहिँ भएको छैन। उहाँ इन्डिया गएर आएपछि चाहिँ इन्डिया जानुभन्दा
युट्युब चाहिँ हेरेको आए पछाडिको।
कुरा चाहिँ भएको छैन।
हजुर,
आएभन्दा पछाडि चाहिँ अगाडि चाहिँ अब कुरा भइरहेको थियो।
अहिले चाहिँ भएको छैन।
हजुर, अहिले चाहिँ भयो।
अहिले चाहिँ भएको छैन। म यहाँ अलिक बिरामी भएकोले उहाँलाई भेट्न जाने भन्दैछु म त। अब उहाँहरूले हातहरू सबै बुझेर आउनुभयो अरे, हाम्रो लागि पनि सोधिदिनु भएको छ अरे। अनि त्यो चाहिँ उहाँहरूसँग सबैसँग म उहाँहरूसँगै गएर भेटेर अनि सबै बुझेर आउनुपर्ने टाइम मिलाएर।
ओके, अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ दाई?
ठिकै छ। अब यस्तै अब सबैतिरबाट तपाईँहरू मिडिया लगायत सबै सहयोगदाताहरूले अलिअलि सहयोग गरेर यसको कम्तीमा एउटा हात लाएर उसको इच्छा, उसको आकाङ्क्षा मेन भनेको चाहिँ अहिले म एउटा हात लाएर कमसेकम झिँगा धपाउनु सकौँ, म खाना खानु सकौँ, कमसेकम टोयलेट गएर चाहिँ यसो दिशा सिसा चाहिँ आफूले पोत्नु सकौँ। मेरो श्रीमतीले धेरै चाहिँ दुःख कष्ट गरी एउटा गिँडलाई मात्रै बचाएर राखेको, खानु दिनु, लाउनु दिनु, दिशा गराउनु, पिसा गराउनु, लुगा फेर्नु सबै आफै गरेको। कम्तीमा मैले आफ्नो हातले खान सक्ने र यसो झिँगा धपाउनु सक्ने भयो भने त्यो मेरो लाइफ जिन्दगीको ठुलो एउटा त्यसलाई के भन्ने, अब म त्यो सोचेको पनि छुइनँ मैले भन्नु, यसले भन्दैछ होइन। अब त्योसम्मको चाहिँ अब एउटा सहयोग प्राप्त होस्, सहयोगी मनहरूले चाहिँ नगर्नु, त्यति नै हो।
त्यति नै हो सबभन्दा ठुलो कुरो। उसलाई त्यो हात लगाइदिनु पाएदेखि आफूले खानु पाए, यसो एउटा खुट्टा पनि यसो गरेर जानु पाएदेखि उसलाई त्यति भएदेखि चाहिँ अलिक केही न केही आफूले नै अब सबैजना सबै नै उसकै मिसेसले मात्रै गरिदिनु त बिचरा कति त होइन, कति सक्छ।
अब
अब यसै गरी नै सबैजनाले चाहिँ अब सबै उहाँको आफन्तहरूले अब सबै उसको अब कष्ट देख्ने मान्छेहरूले चाहिँ उसको कष्ट बुझिदिएर चाहिँ यसरी साथ सहयोग गरिदिएकोमा उसलाई धेरै नै धेरै नै उसलाई धन्यवाद दिन चाहन्छु। के गर्नु होइन बाबु?
हजुर,
त्यो अब सबैभन्दा म त अब यो दुलैलाई श्रीमती हरिकाजी ढुङ्गानाको श्रीमतीलाई म एकदम अन्तरात्मिक बहादुर बहादुर यस्तो बच्चाहरू हुर्काउनु परेको छ, यस्तो श्रीमानलाई चाहिँ स्याहार गर्नुपर्छ।
सबभन्दा बहादुरी त ऊ त कष्ट खेप्ने त खेप्ने भयो, सबभन्दा कष्ट फेरि उहाँको मिसेसलाई भयो नि त सबभन्दा कष्ट होइन त। बच्चालाई भन्दा श्रीमानलाई धेरै स्याहार गर्नुपर्छ।
गाउँको ठाउँमा अहिले अलिकति चाहिँ 50-60 कति लाख पैसा जम्मा हो अरे,
49 लाख।
49 लाख
49 लाख पैसा जम्मा भनौँ, यसले 50 लाख 50.5 लाख भनौँ, अब भोलि आउँदैछ पैसा त पुग्ला। तर आजसम्मको कथा व्यथा हेर्दाखेरि त्यो गाउँमा डल्लै अब छोरी, अब विश्वकर्मा छोरीले पनि हेर्नुभयो होला, अब त्यो के अरे हाम्रो के न्यौपाने भाग्य न्यौपाने गएको मिडियाहरू त पनि हेर्नुभयो होला होइन।
भाग्य।
त्यो अवस्थामा थियो। आज अलिकति यति ठाउँसम्म बस्ने पुगेको छ। भोलि हामी पनि अब यसो जाने मिडियाहरूलाई भनेर कोही आफन्तहरूलाई भनेर फेरि सहयोग दिने काम त गर्छौँ नै, तर भइरहेछ सबै सहयोग दिने दाताहरूलाई। अब यो पनि अब यो यसले नचिनेको धेरै छन् यहाँ, यो नामावलीमा दुई चारजना भए यसले चिन्दैन, नचिनेकोहरूलाई पनि अब के यसलाई चाहिँ मिहिनेत गर्ने अथवा पहल गर्ने जो दीर्घराज गुरुङ हुनुहुन्छ, रमिला गुरुङ, उहाँहरू मार्फत हरिकाजीको तर्फबाट मैले सबैलाई सबैप्रति एकदम आभार प्रकट गर्दछौँ हामी है। अब यस्तै यस्तै चाहिँ अब यो दुःख छ, तर यो अहिले सुखको घडी हामी महसुस गरिरहेको छौँ। जो हामीले दुई पाँच पैसा
सहयोग आइरहेछ।
सहयोग आइरहेछ नि, यो एउटा सुखको सुखद लक्षण हो कि, नत्र भनेदेखि यसको जिन्दगी त्यत्तिकै चाहिँ त्यो एउटा राडीमा गुटमुटे झिँगाले भन्केर बस्नु पर्थ्यो होइन।
एकदम।
अब अहिले अलिकति आशाको दियो जलेको छ, म के अरे आशा बलेको छ, अब यो दियो अलिकति हुर्केर जाओस्, बलोस् मजाले, त्यही हो।
बलेको छ।
एउटा क्वेसन चाहिँ दाइलाई सोध्न मन लाग्यो, जस्तो कि अघि बुवाले भन्नुभयो कि एउटा हात राख्न पाए पनि झिङ्गा भन्काउन पाउँथे होइन, बाथरुम जान पाउँथे भन्नुभएको छ भन्नुभयो होइन। जस्तो दिदीले दिन सधैँ हजुरलाई बाथरुम लानुहुन्छ, हजुरको केयर गर्नुहुन्छ होइन, दिदीले यस्तो हजुरलाई सहयोग गरिरहँदाखेरि चाहिँ मनमा कस्तो खालको पीडाहरू आउने गर्छ हजुरलाई?
पीडा त अब कति हुन्छ कति हुन्छ नि, अब रात दिनसम्म ऊ पनि अब सन्चो हुँदा त ठिकै छ, अब लान्छ ल्याउँछ गरिराखिरहेछ। ऊ अब यो सुतेका दिन अब मेरो के अवस्था हुन्छ नि, म कसरी टोइलेट जानु कसरी पिसाब जानु भनेर कति चिन्ता हुन्छ, कति मनमा खुल्दुली हुन्छ। अब के गर्नु, जस्तो भए पनि खेप्नै पर्यो। अब खेपिराखिरहेको छु र एउटा हात लगाउन पाएदेखि त्यो अब हात चाहिँ अब आफ्नो खान सक्ने, आफ्नो जिउ स्याहार्न सक्ने हुन्छ अरे। अरू ठुल्ठुलो कुरा गर्न नसके पनि त्यति नै भए पनि अब मलाई चाहिँ ठुलो हुने थियो भन्ने सोच छ। अब त्यो दर्शकको हातमा छ, अब कतिसम्म सक्षम हुन्छ।
सबैजना दर्शकहरूले चाहिँ हजुरलाई सहयोग गरिरहनु भएको छ अहिलेसम्म र गर्दै पनि हुनुहुन्छ होइन, सहयोग पनि आउँदैछ हजुरलाई फेरि पनि। ओके, अन्तिममा छौँ, अन्तिम चरणमा चाहिँ हजुरले आम दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ दाइ?
म यो भिडियो हेरेर सब अब सक्नेले सहयोग गरिदिनु होला, नसक्नेले सेयर गरिदिनु होला, यो भिडियो सबै सामु पुर्याइदिनु होला। सहयोग गर्ने दाताहरूलाई सहयोग गर्न सक्नुहुनेछ र सहयोगदाताहरूलाई म हृदयदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु।
दिदी के भन्न चाहनुहुन्छ अन्तिम चरणमा?
हातहरू देखाउनु पर्छ, त्यो
छैन नि।
म पनि यो सुइगाली खबर हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ अब तपाईँहरूले चाहिँ अब सम्पूर्णमा यो सके सेयर गरिदिनु होला, के अरे सके सहयोग गर्नुहोला, नसके सेयर गरेर भए पनि सम्पूर्ण दर्शकमाझ
देखाइदिनु। केही छैन सेयर पनि सहयोगै हो।
पुर्याइदिनु होला यो हाम्रो पीडालाई भन्न चाहन्छु। र यो सुइगाली खबरलाई पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, हजुर सबैजनालाई धेरै धेरै धन्यवाद छ।
Thank you.
धन्यवाद।
उहाँहरूले गरेको नै सहयोग नै अब उसको सफलता हो नै सबभन्दा ठुलो हाम्रो त्यही नै हो चाहना होइन। सहयोगदाताले सहयोग गरेको चाहिँ लक्ष्य पुरा होस्, उहाँको बाबुको नि लक्ष्य पुरा होस्, त्यति नै हाम्रो सबभन्दा ठुलो चाहिँ सोच होइन बाबु।
यो नम्बर यो नम्बर त दिनु साङ्गाली खबर मेरो मोबाइल।
हजुर।